प्रचण्डको जेनजी कार्ड र सायमीको कम्युनिष्ट अवतार, एउटा रणनीतिक छलाङ कि अस्तित्वको रक्षा? नेपाली राजनीतिको रङ्गमञ्चमा पुष्पकमल दाहाल प्रचण्ड एउटा यस्तो पात्र हुन् जो समयको पदचापलाई सबैभन्दा पहिले सुँघ्न सक्छन्। हिजो जनयुद्धको नेतृत्व गर्दा होस् वा शान्ति प्रक्रियापछि संसदीय राजनीतिको किङ मेकर बन्दा उनले सधैँ नयाँ भाष्य निर्माण गरेकै हुन्छन्। पछिल्लो समय उनले फालेको नयाँ कार्ड हो जेनजी अर्थात् नयाँ पुस्ता। गत साता पेरिस डाँडामा आयोजित एक कार्यक्रममा प्रचण्डले एउटा रोचक दावी गरे। उनले भने, अहिलेको नयाँ पुस्ता जेनजीलाई कम्युनिस्ट पार्टी नै आफ्नो भावनाको प्रतिनिधित्व गर्ने शक्ति हो भन्ने महसुस हुन थालेको छ। यो भनाइ मात्र एउटा राजनीतिक भाषण होइन, बरु बदलिएको राजनीतिक हावामा आफूलाई टिकाइरहने एउटा सुविचारित रणनीति हो। जेनजी आन्दोलन र प्रचण्डको रूपान्तरण। पछिल्लो समय नेपालमा एउटा मौन तर शक्तिशाली युवा विद्रोह देखिएको छ। सामाजिक सञ्जालमा सक्रिय परम्परागत पार्टीका झन्डा बोक्न नचाहने र डेलिभरी खोज्ने यो जेनजी पुस्ताले बालेन शाह, हर्क साम्पाङ र रवि लामिछाने जस्ता पात्रहरूलाई स्थापित गरिदियो। यो लहरले सबैभन्दा ठूलो धक्का माओवादी केन्द्र र प्रचण्डलाई नै लागेको थियो। जब प्रचण्डले माओवादको सत्ता गुमाए र सडकमा आउनुपर्ने स्थिति बन्यो, उनले महसुस गरे कि अब पुरानो माओवादी ब्रान्डले मात्र बजार चल्दैन। त्यसैले उनले 17वटा ससाना कम्युनिस्ट घटकहरूलाई मिसाएर नेपाली कम्युनिस्ट पार्टीको एउटा नयाँ कलेबर तयार पारे। यसको उद्देश्य स्पष्ट छ, छरिएका शक्तिहरूलाई जोडेर एउटा बृहत राष्ट्रिय एकताको भ्रम वा यथार्थ खडा गर्ने र त्यसको केन्द्रमा आफूलाई राख्ने। प्रचण्डले जेनजीको कुरा गर्दा कतै न कतै उनी ती युवाहरूको आक्रोशलाई कम्युनिस्ट विचारभित्र कैद गर्न चाहन्छन्। उनले दावी गरे झैँ प्रदेश, जिल्ला वा पालिकामा युवाहरूको आकर्षण बढेको हो वा यो केवल कार्यकर्ता टिकाउने अस्त्र मात्र हो? यो प्रश्न गम्भीर छ। तर प्रचण्डले आफूलाई जेनजी मैत्री देखाउन खोज्नुले के पुष्टि गर्छ भने अबको राजनीतिमा टिकिरहन युवा पुस्ताको समर्थन अनिवार्य छ। सुमन सायमीको प्रवेश, काठमाडौँको रैथाने कम्युनिस्ट फ्युजन। प्रचण्डको यो रणनीतिलाई थप बल पुग्ने गरी एउटा अर्को समाचार बाहिर आएको छ, सुमन सायमीको नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश। काठमाडौँका रैथाने मुद्दा, सडक विस्तार पीडितका आवाज र स्वतन्त्र अभियानका अगुवा सायमीको यो छलाङ धेरैका लागि अप्रत्याशित हुन सक्छ। 2079को स्थानीय निर्वाचनमा काठमाडौँका मेयर पदमा 13,770 मत ल्याएर आफूलाई एउटा वैकल्पिक शक्तिको रूपमा उभ्याएका सायमी पछि राजेन्द्र महतोको राष्ट्रिय मुक्ति पार्टीमा वरिष्ठ उपाध्यक्ष समेत बने। तर अहिले उनी प्रचण्ड नेतृत्वको नेकपामा समाहित हुनुले काठमाडौँको राजनीतिमा नयाँ मोड ल्याउने निश्चित छ। सायमी आफै जेनजी होइनन्, उनी 52 वर्षका छन्, तर उनीसँग त्यो पुस्ताको एउटा ठूलो हिस्सा जोडिएको छ जो व्यवस्थाप्रति असन्तुष्ट छ। आगामी निर्वाचनमा काठमाडौँको क्षेत्र नम्बर 8बाट चुनाव लड्ने तयारीमा रहेका सायमीलाई आफ्नो पक्षमा पार्नु प्रचण्डका लागि ठूलो उपलब्धि हो। यसले नेकपालाई पहिचानवादी र रैथाने मुद्दामा पनि आफ्नो स्पेस बनाउन मद्दत गर्नेछ। के यो एकता दिगो होला? प्रचण्डले 17वटा घटक मिलाएर नेकपा बनाउनु र सुमन सायमी जस्ता पात्रहरूलाई भित्र्याउनुले एउटा कुरा स्पष्ट पार्छ, प्रचण्ड अब पछाडि फर्कने मुडमा छैनन्। उनी आर्थिक समृद्धि र स्वाधीनताको नारा दिएर छरिएका कम्युनिस्ट पार्टी र स्वतन्त्र ऊर्जालाई एकै ठाउँमा ल्याउन चाहन्छन्। यद्यपि चुनौतीहरू कम छैनन्। एकातिर जेनजी पुस्ताको चञ्चल र नतिजामुखी स्वभाव छ, अर्कोतिर परम्परागत कम्युनिस्ट स्कुलिङ। यी दुई विपरीत धारलाई प्रचण्डले कसरी सन्तुलनमा राख्छन् त्यो हेर्न बाँकी नै छ। अन्त्यमा प्रचण्डले भने चाहिँ यदि जेनजीले साँच्चै कम्युनिस्ट पार्टीमा आफ्नो भविष्य देख्न थालेका हुन् भने यो नेपाली राजनीतिको नयाँ अभ्यास हुनेछ। तर यदि यो केवल सत्तामा पुग्ने अर्को भर्याङ मात्र हो भने सचेत युवा पुस्ताले यसको हिसाब किताब निर्वाचनको मतपत्रमै गर्नेछन्। सुमन सायमीको प्रवेशले काठमाडौँको करिडोर राजनीतिमा नेकपामा कति फाइदा पुग्छ त्यो त आगामी 21 फागुनको निर्वाचनको माहौलले नै बताउनेछ। तर हाललाई यति भन्न सकिन्छ, प्रचण्डले आफ्नो राजनीतिलाई अपडेट गर्ने प्रयास भने जारी राखेका छन्।
कालो पार्टी सत्यको मुखपत्र।
Kalopati.com, सत्यको मुखपत्र।